हाल चाहिँ देशभरको कुरा गर्नुपर्दा चाहिँ विशेष गरेर देशभर नै आंशिकदेखि साधारणतया बदलीको अवस्था छ। हिउँद याममा चाहिँ पश्चिमी न्यूनचापीय प्रणालीको असर गर्ने हुन्छ। त्यसको प्रभाव चाहिँ विशेष गरेर भोलि अपराह्नतिरबाट चाहिँ यसको प्रभाव देखिन्छ। यसको प्रभाव चाहिँ भोलिको लागि चाहिँ पश्चिमी क्षेत्रहरूमा यसको अलि बढी प्रभाव छ भने पर्सि मंगलबारको दिन मध्य र पूर्वी क्षेत्रहरूमा पनि यसको प्रभाव देखिन्छ। जस कारणले गर्दाखेरि यसको प्रभावको कारणले चाहिँ देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ भने देशकै पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षाको पनि सम्भावना छ। तराईका क्षेत्रहरूमा पनि थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना देखिन्छ। न्यूनचापीय प्रणालीको कारणले मंगलबार केही छिटपुटदेखि हल्का वर्षा थोरै स्थानहरूमा पर्ने सम्भावना चाहिँ देखिन्छ। हिउँदयाममा परेको पानी चाहिँ अलि क्षति, अलि नकारात्मक भन्दा पनि सकारात्मक, अलि कृषकहरूलाई चाहिँ यसले अझ बढी राम्रो पुर्याउने हुन्छ। त्यो क्षति नै नपुर्याउने भन्ने पनि छैन। विशेष गरेर हवाई मौसमको क्षेत्रहरूमा यसले आंशिक प्रभाव पर्न सक्छ। त्यसको साथसाथै अलि यो पश्चिमी वायुको प्रभावले गर्दाखेरि थोरै चिसो पनि बढ्ने कारणले गर्दाखेरि अलि बालबालिका र वृद्धहरूलाई चाहिँ थोरै यो अधिकतम तापक्रममा चाहिँ केही गिरावट आउँदाखेरि त्यसले चिसो उत्पन्न हुँदाखेरि यसले केही रूपमा चाहिँ असर पर्ने देखिन्छ। पक्कै पनि अब यो मौसमविदको हिसाबले भन्नुपर्दा लामो समयसम्म पानी परेन भने चाहिँ त्यहाँको वायुमण्डल चाहिँ केही रूपमा चाहिँ विषाक्त पक्कै पनि रहन्छ। त्यसको साथसाथै अलि यो स्थिर वायुमण्डल, वायु चाहिँ खासै चलायमान भएन, हावाहरू पनि चलेन, त्यो अवस्थामा पनि वायुमा चाहिँ प्रदूषण बढी हुने देखिन्छ। अब लामो समयदेखि पानीहरू पनि राम्रोसँग परेको छैन काठमाडौं उपत्यका लगायत विभिन्न ठाउँहरूमा, जस कारणले गर्दाखेरि वायुमण्डलको वायु त पक्कै पनि विषाक्त रहने नै भयो। त्यो कारणले गर्दाखेरि अब यो मर्निङ वाक चाहिँ यसरी लामो समयसम्म पानी नपरेको खण्डमा घरमै इन्डोर एक्सर्साइजहरू गर्नुहुन पनि अनुरोध गर्दछु। थोरै रूपमा पानी परेको खण्डमा चाहिँ बिहान पख अब मर्निङ वाक गर्दा उपयुक्त नै हुने देखिन्छ। पक्कै पनि अब लामो समयसम्म पानी परेको छैन। यसलाई चाहिँ हामीले विशेष गरेर यो PM 2.5 भन्छौँ, यो त्यसको मात्रा चाहिँ वायुमण्डलमा बढेको अवस्था छ। काठमाडौँ लगायत धेरै ठाउँहरू, धेरै सहरहरूमा अहिलेको वायुमण्डलको अवस्था चाहिँ विषाक्त नै छ। मङ्गलबारको दिन चाहिँ देशभरै आंशिकदेखि साधारणतया बदली र देशभरि नै वर्षा र हिमपातको सम्भावना रहेको देखिन्छ। त्यसको कारणले गर्दाखेरि यो बुधबारको बिहानैबाट चाहिँ मौसममा फेरि सुधार चाहिँ आउने देखिन्छ। लामो समयको तापक्रमको परिस्थितिलाई हेर्नुपर्दा हामीले यसलाई नर्मल टेम्परेचरको ट्रेन्ड हेर्दाखेरि यो माघको पहिलो हप्ताबाट नै जाडो चाहिँ केही रूपमा चाहिँ अब कम हुने जस्तो देखिन्छ। अब यो अहिलेको प्रणालीको कारणले गर्दाखेरि चाहिँ केही रूपमा तापक्रम गिरावट आएर जाडो चाहिँ केही महसुस हुन्छ यही प्रणालीकै असरले गर्दाखेरि। तर अब माघको पहिलो हप्ता विशेष गरेर माघको 1 गतेबाट नै बिस्तारै जाडो चाहिँ कम हुने देखिन्छ। जल तथा मौसम विज्ञान मौसम पूर्वानुमान महाशाखाबाट चाहिँ दिनौँ रूपमा चाहिँ मौसमी प्रणालीहरूलाई मोनिटरिङ पनि हामीले गरिरहेका हुन्छौँ। त्यसको साथसाथै ती इन्फर्मेसनहरूलाई सम्पूर्णले चाहिँ ती इन्फर्मेसनहरू लिने होइन, कसरी आफ्नो प्लानिङहरू गर्दाखेरि चाहिँ मौसममा पनि डिपेन्ड भएर कस्तो मौसम कुनै ठाउँमा चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ भने त्यहाँको मौसम कस्तो छ भन्ने कुरा अगाडि नै त्यसको जानकारी लिएर अनि त्यसरी जानु हुन पनि म अनुरोध गर्दछु।